गाईजात्राको रमाइलो कथा भाग 1। एक दिन काठमाडौँको आकाशमा घाम सुन जस्तै चम्किरहेको थियो। बादलका सेता टुक्राहरू कपासका थुम्का जस्तै यताउता रमाइलो मान्दै दौडिरहेका थिए। बसन्तपुर दरबार क्षेत्रका पुराना कलाले भरिएका घरका झिङ्गटीका छानाहरूमाथि परेवाहरू आफ्नो गुँडबाट निस्केर गुटरगुको मिठो सङ्गीत सुनाउँदै थिए। मानौ उनीहरू पनि कुनै उत्सवको स्वागत गर्दैछन्। बजारमा मानिसहरूको चहलपहल अरू दिनभन्दा बेग्लै थियो। हावामा अगरबत्तीको बास्नासँगै कतैबाट सेलरोटी पाकिरहेको र कतै ताजा फूलहरू बेचिरहेको मिश्रित सुगन्ध आइरहेको थियो। यस्तै रमाइलो र उमङ्गले भरिएको दिनमा 7 वर्षकी आशा आफ्नो हजुरबुबाको बलियो र न्यानो हात समातेर हिँडिरहेकी थिए। आशाको संसार जिज्ञासाले भरिएको थियो। उसका ठूला ठूला कालो नानी भएका आँखा सधैँ केही न केही नयाँ कुरा खोजिरहन्थे। बाटोमा हिँड्ने मान्छेको लुगाको रङदेखि लिएर मन्दिरको टुडालमा कुदिएका अनौठा जनावरका आकृतिसम्म सबै कुराले उसलाई आकर्षित गर्थ्यो। हजुरबुबा, त्यो माथिको मन्दिर हेर्नुहोस् त, चरा जस्तो मान्छे जस्तो, त्यो के हो? उसले एउटा छानातिर देखाउँदै सोधी। हजुरबुबाले मुस्कुराउँदै भन्नुभयो, त्यो गरुड हो नानी, भगवान विष्णुको वाहन। उहाँले आकाशमा उडेर संसारको रक्षा गर्नुहुन्छ। आशाले ए भन्दै टाउको हल्लाई। उसको सानो दिमागले गरुडको चित्र बनायो जो आकाशमा उड्दै उसलाई हेरेर हाँसिरहेको थियो। उनीहरू हिँड्दै गर्दा आशाले एउटा अनौठो र रमाइलो आवाज सुनी। त्यो आवाज साधारण थिएन। कतैबाट ढ्याङ्ग्रो बजेको, झ्याली ठोक्किएको अनि मानिसहरू बेसरी हाँसेको र केही गाएको जस्तो मिश्रित कोलाहल आइरहेको थियो। त्यो आवाजले उसलाई तानिरहेको थियो, मानौ कुनै जादुले बोलाइरहेको छ। उसले आफ्नो सानो टाउको उठाएर चारैतिर हेरी। मानिसहरू एउटा गल्लीको मुखमा जम्मा भएर केही हेरिरहेका थिए। हजुरबुबा, यो के को आवाज हो? कस्तो रमाइलो! सबैजना किन त्यहाँ हेरिरहेका छन्? उसले सोधी। उसको स्वरमा कौतूहलता भरिएको थियो। हजुरबुबाले आँखा झिम्क्याउँदै भन्नुभयो, पर्ख नानी, रहस्य खुल्न धेरै समय लाग्दैन, एकैछिनमा थाहा पाइहाल्छौ नि। उनीहरू भिडलाई छिचोल्दै अलिकति अगाडि बढ्नासाथ एउटा सानो तर अनौठो जुलुस उनीहरूतर्फ आइरहेको देखियो। त्यो देखेर आशाका आँखा आश्चर्यले फराकिला भए र मुख अलिकति खुल्यो। ओहो, यो त कस्तो अनौठो जुलुस! उसले यस्तो दृश्य आफ्नो जीवनमा कहिल्यै देखेको थिएन। जुलुसमा धेरैजसो उनी जस्तै केटाकेटीहरू थिए, तर उनीहरू अनौठो लुगामा थिए। कसैले गाईको जस्तो मुकुन्डो लगाएका थिए, कसैले आफ्नो अनुहारमा कालो रङले लामो जुङ्गा बनाएका थिए, अनि कसै कसैले त साँच्चैकैको गाई जस्तै देखिने टाउकोमा सिङ पनि लगाएका थिए। एउटा केटोले त आफ्नो शरीरमा पराल बाँधेर आफूलाई सानो बाछो जस्तो बनाएको थियो। उनीहरू धिन्ताङ धिन्ताङ गर्दै बजिरहेको बाजाको तालमा रमाइलो पाराले नाच्दै, उफ्रिँदै र एकअर्कालाई जिस्काउँदै थिए। एउटा समूहमा एकजना मान्छेले ठूलो भुँडी बनाएर मन्त्रीको जस्तो नक्कल गरिरहेका थिए र अरू मानिसहरू उनलाई देखेर पेट मिची मिची हाँसिरहेका थिए। अर्कोतिर केही केटाहरूले हातमा पत्रिका जस्तो कागज बोकेर ठूलो स्वरले केही रमाइला कविताहरू वाचन गरिरहेका थिए, जसलाई सुनेर मानिसहरू ताली बजाइरहेका थिए। आशाले सबै कुरा त बुझिन, तर उसलाई त्यो वातावरण देखेर हाँसो उठिरहेको थियो। सबैजना कति खुसी देखिन्थे। एउटा सानो केटो जसले गाईको जस्तो लुगा लगाएको थियो र गालामा रातो पोतेको थियो, आशालाई हेरेर मुसुक्क हाँस्यो। ऊ नाच्दा नाच्दै आशाको नजिकै गयो र जिस्किए जस्तो गरी एउटा आँखा झिम्क्यायो। त्यसपछि उसले आफ्नो हातबाट एउटा सानो चक्लेट निकालेर आशालाई दियो र फेरि जुलुसमा फर्किएर उफ्रिन थाल्यो। आशा एकछिन त अकमक्क परी, तर त्यो केटोको मित्रता देखेर उसलाई खुब रमाइलो लाग्यो। उसले उत्साहित हुँदै ताली बजाई र हजुरबुबातिर हेरी। हजुरबुबा, हजुरबुबा, हेर्नुहोस् त। उसले हजुरबुबाको दौराको फेरा समातेर तानी। त्यहाँ हेर्नुहोस् न, सबैजना गाई जस्तै बनेका छन्। त्यो केटाले मलाई चक्लेट पनि दियो। उनीहरू किन गाई जस्तो लुगा लगाएका? के यो कुनै जन्मदिनको पार्टी हो? तर त्यो मान्छेको चाहिँ किन त्यत्रो ठुलो भुँडी छ? अनि सबैजना किन यति धेरै हाँसिरहेका छन्? आशाको मनमा प्रश्नै प्रश्नले डेरा जमायो। उसको अनुहारमा हजारौं प्रश्नहरू दौडिरहेका थिए। मानौ उसको दिमाग एउटा प्रश्नहरूको कारखाना बनेको थियो। जुलुसमा अगाडि बढ्दै गर्दा आशाले एउटा अर्को कुरा याद गरी। हाँसिरहेको भिडमा केही मानिसहरूका आँखा भने रसाएका थिए। एकजना आमाले गाई बनेको आफ्नो छोराको हात समातेर हिँड्दै गर्दा बिस्तारै आँसु पुछिरहेकी थिइन्। तर उनको अनुहारमा दुःखको साथसाथै एक प्रकारको शान्ति पनि देखिन्थ्यो। आशालाई यो देखेर अलिक अचम्म लाग्यो। किन कोही हाँस्दैछन्, कोही रुँदैछ, कस्तो अनौठो दिन, उसले मनमा नै सोची। हजुरबुबा आशाको जिज्ञासा र अवलोकन देखेर मक्ख पर्नुभयो। उहाँलाई थाहा थियो कि आफ्नी नातिनीले केवल रमाइलो मात्र होइन, त्यहाँको गहिराईलाई पनि महसुस गर्न खोजिरहेकी छिन्। उहाँले मायाले आशाको कपाल सुमसुम्याउँदै भन्नुभयो, होइन मेरो ज्ञानी नानी, यो जन्मदिनको पार्टी होइन, यो फ्यान्सी ड्रेस पार्टी पनि होइन, यो त गाईजात्रा हो। यो काठमाडौँ उपत्यकाको एउटा धेरै विशेष र महत्त्वपूर्ण दिन हो। आशाले फेरि सोधी, गाईजात्रा भनेको के हो हजुरबुबा? गाईहरूको जात्रा भनेको के हो? अनि मान्छेहरू किन रुँदै पनि थिए? हजुरबुबाले जुलुसलाई एक नजर हेर्नुभयो र गहिरो सास फेर्नुभयो। यसको एउटा लामो र रमाइलो कथा छ नानी। यो कथामा हाँसो पनि छ, आँसु पनि छ अनि धेरै माया पनि छ। यहाँ बाटोको कोलाहलमा सुनाएर साध्यै छैन। ल हिँड, हामी घर जाउँ। म तिमीलाई मेरो काखमा राखेर तातो दुध खुवाउँदै यो गाई जात्राको सबै कथा सुनाउँछु, हुन्छ? आशाको मनमा अझै धेरै प्रश्नहरू थिए, तर हजुरबुबाको कथाले सुनाउने भनेपछि ऊ खुसी भई। उसलाई हजुरबुबाले सुनाउने कथाहरू संसारकै सबैभन्दा राम्रो लाग्थ्यो। हुन्छ हजुरबुबा, छिट्टो घर जाउँ है, उसले भनी र हजुरबुबाको औँला बलियो गरी समातेर घरतिर लम्की। बाटोभरि उसको दिमागमा तिनै नाचिरहेका रमाइला गाईहरू, ठुलो भुँडी भएको मान्छे र आँसु पुछिरहेकी आमाको तस्बिर घुमिरह्यो। उसलाई थाहा थियो, घर पुगेपछि हजुरबुबाले पक्कै पनि यो अनौठो तर सुन्दर जात्राको रहस्य अवश्य खोल्नुहुनेछ। आशा र उसको हजुरबुबा घर पुगिन्जेल तपाईँहरू पनि ज्ञानी भएर तयार हुनुहोस् है। गाईजात्राको रहस्य भाग 2 मा अवश्य खोल्नेछ। धन्यवाद।